नमस्ते साथीहरू सबैजनालाई। आज चाहिँ म तपाईहरुलाई आफ्नो युट्युबको लागि थम्बनेल कसरी बनाउने त है, अलिकति भिडियो अपलोड गर्नुभन्दा अगाडि हामीले थम्बनेल पनि लगाउनु पर्ने हुन्छ। त्यो थम्बनेल चाहिँ हामीले एकदमै एट्र्याक्टिभ बनाउनु पर्ने हुन्छ ताकि सबैले देख्दैमा त्यो भित्र जाओस् या हेरोस् के छ भनेर अलिकति क्युरियोसिटी हुने तरिकाको हामीले चाहिँ थम्बनेल बनाउनु पर्छ है साथीहरू। आउनुहोस्, म चाहिँ आज तपाईहरुलाई देखाउन गइराखेको छु हामीले यो युट्युबको थम्बनेल चाहिँ कसरी बनाउन सकिन्छ भनेर है। सबैभन्दा पहिले तपाईहरुले यो पिक्सल्याब भन्ने एप्लिकेसनलाई डाउनलोड गर्नुपर्ने हुन्छ प्ले स्टोरमा गएर है साथीहरू है। प्ले स्टोरमा गएर तपाईहरुले पिक्सल ल्याब भन्ने चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। पिक्सल ल्याब देख्न सक्नुहुन्छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ पिक्सल ल्याब। तपाईहरुले त्यसमा ओपन गर्नुहोस्। सबैभन्दा पहिले तपाईहरुले त्यसलाई ओपन गर्नुहोस् साथीहरू है। तपाईहरु अनि यहाँ डिफल्टमा जानुहोस् है। यो चाहिँ मैले पहिला के के गरेको थियो त्यो आएको छ। डिफल्टमा गएर यो न्यू टेक्स्टलाई डिलिट गरिदिनुहोस्। यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ साथीहरू। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ 3 डट है साथीहरू। सबैभन्दा तपाईले पहिला यो इमेज साइज चाहिँ तपाईहरुले चाहिँ चुज गर्न पर्ने हुन्छ साथीहरू है। यहाँ देख्न सक्नुहुन्छ profile picture square, YouTube channel banner, YouTube thumbnail, Facebook cover art. So अब हामीले के गर्नु पर्यो त युट्युब थम्बनेलमा क्लिक गर्नु पर्यो है। त्यसपछि हामीले के गर्नु पर्यो, यहाँ ओके गरिदिनु पर्यो। हेर्न सक्नुहुन्छ साथीहरू, यस्तो इन्टरफेस खोल्छ है। यतिको भइसकिसकेपछि अब हामीले के गर्न पर्यो त, यसमा गइदिनुहोस् तपाईँहरू, सरी यसमा गइदिनुहोस्, कलर चुज गर्नुहोस् एउटा कुनै पनि कलर है। अब यस्तो कलर आउँछ, कुनै पनि कलर तपाईँलाई कुन कलर मनपर्छ, जस्तो यस्तो यस्तो ब्ल्याकमा भयो, व्हाइटमा भयो हैन, रेडमा, तपाईँले आफ्नो इच्छा अनुसार कलर तपाईँले चुज गर्न सक्नुहुन्छ है साथीहरू है। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यो कलर चुज गरेँ है त साथीहरू है। एकछिन कुन कलर ठिक लाग्छ तपाईँहरूलाई त्यही कलर तपाईँहरूले चुज गर्न सक्नुहुन्छ। तल जाँदा यस्तो आउँछ है। यसलाई अझै अरू कलरहरू कसरी चेन्ज गर्ने यसमा धेरै छ अप्सन साथीहरू है। मैले चाहिँ यहाँ चेन्ज कुन चाहिँ कलर चुज गरेँ भने ल हेर्नुहोस् है, मैले चाहिँ यो कलर चुज गरेँ, यसलाई मैले ओके गरिदिएँ है, ओके गरिदिएँ। ओके, अब यसपछि अब तपाईँले के गर्न पर्यो त, तपाईँले अब एउटा फोटो, छान्नुपर्ने हुन्छ, फोटो हाल्नुपर्ने हुन्छ। त्यसभन्दा अगाडि चाहिँ साथीहरू नबिर्सिनु होला, फोटो हाल्नुभन्दा अगाडि फोटोको ब्याकग्राउन्ड चाहिँ हामीले हटाउनु पर्ने हुन्छ है। ध्यान दिएर सुन्नु होला, फोटोको ब्याकग्राउन्ड हामीले हटाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले गुगलमा जाने, रिमुभ बिजी है, तपाईँले गुगलमा गएर चाहिँ रिमुभ बिजी, रिमुभ ब्याकग्राउन्ड भनेर सर्च गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खोल्छ, तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि अपलोड इमेजमा जानुहोस् हैन, तपाईँले कुन फोटो हाल्ने हो, तपाईँले आफ्नो फोटो, तपाईँले अब कुन कुन फोटो हाल्न चाहनुहुन्छ, तपाईँ एउटा फोटो हालिदिनुहोस्। त्यसमा तपाईँ सर्च गर्न सक्नुहुन्छ। मानौ मैले यो फोटो हालेँ है, यसको अब ब्याकग्राउन्ड रिमुभ गर्नुपर्ने हुन्छ साथीहरू। एकैछिन वेट गर्नुहोला। वेट गरिसकेपछि तपाईँको चाहिँ यहाँ बिस्तारै बिस्तारै यो ब्याकग्राउन्ड चाहिँ हट्छ है। हटिसकेको छ साथीहरू है। अब तपाईँले के गर्नु पर्यो, यसलाई डाउनलोड गरिदिनुहोस्। डाउनलोड चाहिँ तपाईँको सिधै ग्यालरीमा गएर बस्छ। अब फेरि पहिलाकै पिक्चर ल्याबमा गएर तपाईँले प्लस आइकनमा क्लिक गरेर तपाईँले फ्रम ग्यालरीमा जानुहोस्। ल यो फोटोलाई तपाईँले सेलेक्ट गर्नुहोला है साथीहरू है। अब यसमा ओके गर्नुहोस्। अब तपाईँले यो फोटो कसरी तपाईँले एडजस्ट गर्ने, कति जति राख्ने, यो फोटो तपाईँले मजाले यहाँ एडजस्ट गर्न सक्नुहुन्छ है। यो लामो छोटो, यसलाई बढाउने घटाउने कुनै जस्तो मन लाग्यो तपाईँले त्यस्तो सक्नुहुन्छ है साथीहरू है। हेर्न सक्नुहुन्छ। यसलाई ठुलो बनाउने कि सानो बनाउने कि तपाईँले आफ्नो इच्छा अनुसार तपाईँले यसलाई बनाउन सक्नुहुन्छ। दायाँ बायाँ कता लाने है। ल हेर्नु है साथीहरू, यसरी। यति भइसकेपछि हेर्न सक्नुहुन्छ। अब यति भइसकेपछि मैले यहाँ के गर्छु, अब यसलाई मैले लक गरिदिनु पर्ने हुन्छ है साथीहरू है। अझै मैले यसलाई अलिकति सानो बनाएँ हजुर साथीहरू, अलिकति सानो बनाएँ। ल, यसलाई एडजस्ट तपाईँले आफ्नो हिसाबले गर्न सक्नुहुन्छ है साथीहरू है। कत्रो बनाउने, ठुलो बनाउने, सानो बनाउने, तपाईँले आफ्नो इच्छा अनुसार तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ। यति भइसकेपछि अब सेम प्रोसिजर फोटो सँगसँगै तपाईँले अब अर्को एउटा चिज डाउनलोड गर्नुपर्ने हुन्छ, युट्युबको लोगो र अनि तपाईँको सब्सक्राइबको लोगो है। त्यो चाहिँ तपाईँले पिन्टारेस्ट भन्ने चाहिँ एप हाल्नुपर्ने हुन्छ। पिन्टारेस्ट एप मैले तपाईँलाई यहाँ पनि गएर देखाइदिन्छु, गुगलमा गएर है साथीहरू। पिन्टारेस्ट, यो पिक्सल जस्तै पिन्टारेस्ट भन्ने हाल्नु होला। आइसक्यो। अब तपाईँले यसमा गएर क्लिक गर्नु होला, पिन्टारेस्टमा सर्च बटनमा क्लिक गर्नुहोस्। अब तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ युट्युब लोगोमा क्लिक गर्नुहोस्। तपाईँको यसरी एउटा युट्युबको लोगो चाहिँ आउँछ। थ्री डटमा गएर तपाईँले यसलाई डाउनलोड इमेज गर्नुहोस् है। डाउनलोड इमेज गरिसकेपछि तपाईँको त्यो इमेज डाउनलोड भइसक्यो। अर्को पनि एउटा हाल्नुहोस्, अब सब्सक्राइबको बटन हाल्नुहोस् एउटा है, सब्सक्राइबको लोगो, सब्सक्राइब बटनको लोगो पनि यसरी नै हाल्न सक्नुहुन्छ। यसमा जानुहोस्, थ्री डटमा जानुहोस्, डाउनलोड इमेज गरिदिनुहोस्। यति भइसकेपछि तपाईँलाई मैले अघि नै देखाएको जस्तो यो बिजी रिमुभरमा जानुहोस्, यो अहिलेको अघिको डिलिट गर्नु, फेरि अपलोड इमेजमा गएर यसको पनि ब्याकग्राउन्ड निकाल्नुपर्ने हुन्छ है साथीहरू है। यसको पनि ब्याकग्राउन्ड निकाल्नुपर्ने हुन्छ, ब्याकग्राउन्ड हटाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड हटेको छ यहाँ। ओके, देख्न सक्नुहुन्छ यहाँ ब्याकग्राउन्ड हटेको छ। अब यसलाई हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड पनि भइसकेको छ साथीहरू है। अब तपाईँ फेरि कहाँ आउनुहोस् त, पिक्सल ल्याबमा आउनुहोस्। ओके, अब फेरि यति भइसकेपछि अब हामीले ब्याकग्राउन्ड पनि रिमुभ गरिसक्यौँ। त्यो फोटो चाहिँ किन लक भएन भने साथीहरू, फोटो लक गर्नुपर्ने हुन्छ। फोटोसँगै मैले अर्को दुईवटा ब्यानर पनि लक गर्नु लागेको है, एउटा फोटो मात्रै नहुने छ, त्यही भएर त्यहाँ भएको छ, देखाएन। सो अब फेरि प्लसमा क्लिक गर्नुहोस्, फ्रम ग्यालरीमा जानुहोस्। अब मैले अघि यो रिमुभ गरेको, ब्याकग्राउन्ड रिमुभ गरेको यो तपाईँको आइसकेको छ। तपाईँले यसलाई एडजस्ट गर्न सक्नुहुन्छ कत्रो बनाउने भनेर है, यसलाई कत्रो बनाउने भनेर। अब मैले चाहिँ यसलाई कत्रो बनाउँदैछु त, मैले अब यसलाई तानेर ठुलै बनाउँदैछु है साथीहरू है। फोटो र यसको साइज बराबर हुने तरिकाले यसलाई देख्न सक्नुहुन्छ है साथीहरू है। ठ्याक्क मैले यहाँ राखिदिएँ। ल ओके, यो भइसकेपछि अब हामीले के गर्यौँ त, यसलाई लक गरिदिन लाग्यौँ दुइटैलाई, यसलाई पनि यसलाई पनि लक गरिदिनुहोस्। यसमा क्लिक गर्नु, ओके गरिदिनुहोस्, अनि फेरि एकचोटि यसरी क्लिक गर्नु। अब के भयो साथीहरू, ल हेर्नु त, अब जता लगे पनि यो कहीँ पनि जाँदैन। अब तपाईँलाई कहाँ एडजस्ट गर्न मन लाग्छ तपाईँले त्यहीँ एडजस्ट गर्नु सक्नुहुन्छ। देख्नुभयो साथीहरू है। अब मेरो फोटो पनि आइसक्यो, सब्सक्राइब यो युट्युबको लोगो र सब्सक्राइबको लोगो पनि एकै ठाउँमा आइसक्यो। अब अर्को कुरा के गर्न सकिन्छ, यति भइसकेपछि टेक्स्टमा जानुहोस्, न्यू टेक्स्टमा। अब तपाईँले के सम्बन्धी यो थम्बनेल बनाउन लाग्नुभएको है साथीहरू है, के सम्बन्धी थम्बनेल तपाईँले बनाउँदै हुनुहुन्छ त्यो चाहिँ टेक्स्ट गर्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ यहाँ। जस्तै मैले अहिले युट्युबको ब्यानर चाहिँ कसरी बनाउने भन्ने विषयमा यो थम्बनेल बनाइराखेको छु नि त, सो मैले त्यही कुरा लेख्छु है त। यहाँ लेखिदिनुहोस् युट्युब। अब मैले यहाँ किबोर्ड चेन्ज गर्छु, नेपाली किबोर्डको युट्युबमा अब यसलाई यति म्यानेज गर्नुपर्ने हुन्छ साथीहरू। यसलाई हेर्नुहोस्, अब यसलाई यस्तो छ अहिले यो इन्टरफेस। अब यहाँ हेर्न सक्नुहुन्छ है साथीहरू है। अब यसमा गइसकेपछि तपाईको यहाँ अब साइज कत्रो बनाउने, अब मानौ मैले यत्रो बनाइदिएँ। ओके, ल यत्रो बनाएँ युट्युबमा भनेर 123 को फ्रन्ट बनाइदिएँ। यसलाई ओके गर्नुहोस्। अब त्यसपछि तपाईले साइज भइसकेपछि यसको कलर कस्तो बनाउने त, अब हेर्नुहोस् है। अब यस्तो बनाउने कि यस्तो बनाउने कि, कलर आफ्नो हिसाबले राख्न सक्नुहुन्छ साथीहरू। हेर्नुहोस् कलर कुन ठिक लाग्छ तपाईले त्यही राख्न सक्नुहुन्छ। रातो राख्ने कि तपाईको आफ्नो इच्छा अनुसार। ल मैले चाहिँ यो राखेँ है। यो भइसकेपछि अब त्यहाँ हेर्न सक्नुहुन्छ मैले कलर पनि गरेँ। अब तपाईको यहाँ आउँछ अर्को फ्रन्ट है। अब तपाईले फ्रन्ट कुन राख्ने, मैले चाहिँ यहाँ यो हेर्न सक्नुहुन्छ धेरै छ फ्रन्टहरू, आफ्नो हिसाबले फ्रन्ट चेन्ज गर्न सक्नुहुन्छ। अमरनाथ बोल्डमा क्लिक गरेँ, यस्तो आयो साथीहरू, यस्तो भयो। अब फेरि यसैमा जानुहोस्, कन्टिन्यू यसैलाई। अब तपाईले यसमा फ्रन्ट पनि भयो हाम्रो। अब यो ब्याकग्राउन्ड यसको कस्तो राख्ने त हैन, अब ब्याकग्राउन्ड कस्तो राख्ने त युट्युबमा ब्याकग्राउन्ड, यसको ब्याकग्राउन्ड पनि उ गर्न सक्नुहुन्छ, तर यसमा ब्याकग्राउन्ड नराखेकै सुहाउँछ जस्तो लाग्छ साथीहरू। मैले ब्याकग्राउन्ड राखिनँ, तपाईहरुको आफ्नो इच्छा अनुसार ब्याकग्राउन्ड राख्न सक्नुहुन्छ है त। अब तपाईको स्पेसिङ अब बिचमा कता कता मिलाउने, यसरी तन्काउने नतन्काउने यो सबै यसमा छ है त। जस्तै मैले नो गरिदिएँ, मलाई यो छैन। अब स्ट्रोक हाल्नुहोस् तपाईले। अब स्ट्रोक कस्तो हाल्ने त है, अब यस्तो हाल्ने कि स्ट्रोक भनेको चाहिँ यो तपाईको यो क्यारेक्टरभित्र चाहिँ तपाईले कस्तो लाउने भन्ने कुरा हो। अब ब्ल्याकमा लाने कि हैन रातोमा लाउनुहुन्छ कि, ल मैले यसलाई रातोमै लगाइदिएँ है। अब युट्युबमा यो पनि भयो, स्ट्रोक पनि भयो। अब स्याडो कस्तो लाउनुहुन्छ, अब स्याडो पनि त्यही हो, तपाईले अब कुन मनपर्छ तपाईलाई त्यही लगाइदिनु। मैले त्यो रातोमा चुज गरेँ। एउटै चुज गर्नुपर्छ भन्ने छैन, आफ्नो चोइस अनुसार गर्न सक्नुहुन्छ साथीहरू। ल मैले यहाँ कुनै पनि एउटा चुज गरिदिएँ। ल युट्युबमा अब यसको स्याडो इनर, अब इनर स्याडोमा जानुहोस् तपाईँ। अब कस्तो लगाउने त, ल मैले ब्ल्याक चुज गरिदिएँ। यति भइसकेपछि अब यो हाम्रो एउटा टेक्स्ट चाहिँ सकियो है साथीहरू है। यसलाई मैले अलिकति स्पेसिङ मिलाउन आँट्दैछु साथीहरू, हेर्नुहोला। यसरी स्पेसिङ मिलाउन सक्नुहुन्छ तपाईँले, कति तान्ने भन्ने कुरा हुन्छ यो है। मैले यतिको बनाइदिएँ है साथीहरू। यो गरिसकेपछि फेरि यसलाई लक गर्नुपर्ने हुन्छ। यहाँ जानुहोस्, यता क्लिक गर्नुहोस्, यसलाई क्लिक गर्नुहोस्, यसलाई क्लिक गर्नुहोस्, यहाँ क्लिक गर्नु, यसलाई क्लिक गर्नुहोस्। अब फेरि एकचोटि यहाँ क्लिक गर्नु। अब यो सबै लक भइसक्यो भने त कति राम्रो छ साथीहरू है। ल यो लक भयो भने त देख्न सक्नुहुन्छ। ओके, अब फेरि त्यसै गरी प्लस आइकनमा जानु, अर्को टेक्स्ट निकाल्नुहोस्, न्यू टेक्स्टमा जानुहोस्। अब युट्युबमा अब ब्यानर लेख्नु साथीहरू है। मैले चाहिँ यो ब्यानर बनाउने तरिका सिकाएको छु नि त। ब्यानर, अब फेरि नेपालीमै जानुहोस्, बनाउने। अब हामीसँग धेरै छ नि त स्पेस, त्यही भएर अब यसलाई फेरि त्यसरी नै अघिकै प्रोसेस है साथीहरू। साइजमा क्लिक गर्नु, 123 है, यो मैले 123 भन्दा धेरै नलानु होला, किनकि मैले पहिलाको पनि 123 बनाएको छु। ओके, बनाउने। अब यसलाई ओके गर्नुहोस् है। साइज भयो। अब कलर फेरि अघि जस्तै यसलाई कलर कस्तो बनाउने भन्ने विषयमा तपाईले आफ्नो गर्न सक्नुहुन्छ। मैले चाहिँ सम्भवतः यसलाई हेर्न सक्नुहुन्छ साथीहरू, कलरको अप्सन धेरै छ, कस्तो बनाउने भन्ने कुरा आफूले चोइस गरेर बनाउन सकिन्छ।
कालो पनि सुहाएन, यसलाई सुहाउने भनेको कस्तो छ। ल मैले यो हरियै लिएँ फेरि यसमा पनि है, बनाउने यसमा गएँ, यो पनि भयो, कलर पनि भयो। अब फ्रन्टमा है, फ्रन्ट मैले अघिकै अमरनाथ बोल्ड है साथीहरू, यो अमरनाथ बोल्डलाई नै क्लिक गरेर ओके गरिदिएँ, त्यो पनि त्यही नै भयो फ्रन्ट। अब यसमा ब्याकग्राउन्ड मैले गर्दिनँ, बनाउँदिनँ ब्याकग्राउन्ड। अब ब्याकग्राउन्ड त बनाए पनि हुन्छ, तर मैले यसमा बनाइनँ ब्याकग्राउन्ड है, किनभने हामीले पहिला पनि बनाएको छैन, त्यही भएर बनाउँदा सबै बनाउँदा राम्रो हुन्छ है साथीहरू। मैले बनाइनँ, मलाई मन नपर्ने भएर ब्याकग्राउन्ड बनाइनँ। आफ्नो चोइस हुन्छ साथीहरू यसमा है। अब तपाईँको यो स्ट्रोकमा जानु, अब स्ट्रोकमा अब कस्तो बनाउने अब ब्यानरलाई है, यसलाई मैले उनै गरिदिएँ, ब्यानर कस्तो बनाउने। ल यसमा गयो, यस पनि कम्प्लिट भयो। अब स्याडोमा जानु होला, स्याडो चाहिँ कस्तो हाल्ने भन्ने कुरा हो। यो पनि सुहाएन साथीहरू, यो पनि सुहाएन, यो पनि सुहाएन। अब यो ठिक छ, मैले यसमा ओके गरेँ। अब इनर स्याडो यो अक्षरभित्रको उसलाई कस्तो बनाउने भन्ने कुरा हो। कलर त यही नै भइहाल्यो हैन। इनर स्याडोलाई इनेबल गर्नुहोस्। ल यसलाई मैले यत्तिकै छोडेँ, मलाई जरुरत छैन यसलाई गर्नुपर्ने। यो पनि भयो। ओके, ब्यानर बनाउने। अब तपाईँको यही अनुसार अब फेरि प्लस आइकनमा क्लिक गर्नुहोस्, फेरि न्यू टेक्स्टमा जानुहोस्, बनाउने। अब सजिलो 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 तरिका। अब यसलाई ओके गरिदिनुहोस्, सरी यसलाई ओके गरिदिनुहोस्, तल ल्याउनुहोस्। यसलाई पनि फेरि अघिकै जस्तो प्रोसेस छ साथीहरू। साइजमा क्लिक गर्नु, 123 बनाउनुहोस्। 123 भएपछि यसलाई ओके गर्नु 123मा। अब फेरि सेम प्रोसेस है साथीहरू, कलरिङमा जानुहोस्, कस्तो कलर बनाउँदै। अब मैले यसलाई चाहिँ रातो पनि अलिकति राम्रो देखेन साथीहरू, हो अब यस्तै बनाएँ मैले एकछिन। यो कलर लिएँ मैले। अब यो कलर लिइसकेपछि साथीहरू हेर्न सक्नुहुन्छ है तपाईँले। अब यसलाई फ्रन्टमा जानुहोस्, फ्रन्टमा गइसकेपछि मैले अघिकै फ्रन्ट मैले कन्टिन्यू गरेँ, बोल्डमा क्लिक गरेर ओके गरिदिनुहोस्, त्यो पनि भयो। अब ब्याकग्राउन्ड हामीले नगर्ने भनेको छ, हामीलाई मलाई चाहिएन। अब स्ट्रोकमा जानुहोस्, स्ट्रोक कस्तो बनाउने, अब कलर कस्तो हाल्ने स्ट्रोकमा हैन। मैले व्हाइट ब्ल्याक रोजिदिएँ है साथीहरू। अब स्याडोमा जानुहोस्, स्याडो कस्तो बनाउने, अब स्याडोमा कुन कलर राख्ने त, ल यसमा मैले क्लिक गरिदिएँ है। इनर स्याडो चाहिन्छ भने हाल्नु साथीहरू, इनर स्याडो कस्तो लगाउने, यो इनर स्याडो मैले खासै बनाइनँ, यत्तिकै ठिक छ मेरो लागि है। सो तपाईँले पनि आफ्नो अनुसारले बनाउन सक्नुहुन्छ। यो भइसकेपछि अब यति यो सकियो। अब फेरि अर्को टेक्स्ट एउटा ल्याउनुहोस्, टेक्स्टमा क्लिक गर्नु। यहाँ मैले के के लेखेँ साथीहरू हेर्छु है। पहिला युट्युबमा ब्यानर बनाउने सजिलो तरिका हेर्नुहोस् लेख्छु है त मैले है, नेपालीमा हेर्नुहोस्। अब हेर्नुहोस्लाई पनि त्यसरी नै यहाँ ल्याउन पर्यो होइन त। यसलाई पनि अब के गर्नु पर्यो त, सबभन्दा पहिला साइजमा 123 बनाउँदिनँ साथीहरू, मैले यसलाई चाहिँ अलिकति सानो बनाएँ त, यसलाई अलिकति मैले सानो बनाएँ, यसलाई अलिकति मैले सानो बनाएँ, यसलाई मैले अलिकति हेर्नुहोस्। ल अब हेर्नुहोस्मा जानुहोस्, यसलाई मैले अब फेरि पहिलाकै जस्तो सिस्टम कलर चुज गर्नुहोस् एउटा कुनै पनि कलर। ल मैले रेड लगाएँ साथीहरूलाई, रेड लगाएँ। ओके, रेड लगाइसकेपछि फ्रन्टमा गएँ, यही ऐकै फ्रन्ट गरेँ साथीहरू, मलाई चाहिँ फ्रन्ट राम्रो लाग्छ। ओके, अब त्यसपछि भनेको तपाईँले हेर्न सक्नुहुन्छ सेम प्रोसिजर है, नभुलिनु होला, धेरै सजिलो छ। ब्याकग्राउन्ड नराख्ने, मैले स्पेस मिलाउनु छैन। स्ट्रोकमा जानुहोस्, स्ट्रोकमा कुन कलर राख्ने हेर्नुहोस्। अब यो मैले राखेँ छाने। अब मैले स्याडो हेरेँ, स्याडो कस्तो राख्ने भन्ने विषयमा मैले यस्तो राखिदिएँ। अब इनर स्याडो कुन राख्ने, मैले ब्ल्याक राखिदिएँ। इनर स्याडो अलि भएन साथीहरू, इनर स्याडो है यो राखिदिएँ। अब यति भइसकेपछि हेर्नुहोस् है, यसलाई अलिकति एडजस्ट गरेर मिलाउन सकिन्छ। अब हामीले लक गर्नुपर्ने हुन्छ सबै। अब फोटो पनि भयो, सबै कुरो भयो। अब हामीले यसलाई लक गर्नुपर्ने हुन्छ है साथीहरू है। हेर्नु त कति राम्रो भयो। अब लक गर्नुपर्ने हुन्छ। लक गर्ने प्रोसिजर हेर्नुहोस् त्यहीँ छ, लक गर्ने प्रोसिजर त्यहीँ छ। अझै यसमा तपाईँले फोटोहरू अझै एड पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले च्यानल यति नै बनाइदिएँ, मैले छिटो सर्टकट बनाइदिएँ है साथीहरू। अब सबै सकिसकेपछि यसमा जानुहोस्, फेरि यसमा क्लिक गर्नुहोला। यसमा यसलाई पनि लक गर्नु, यसलाई पनि लक गर्नु, यसलाई पनि लक गर्नु। लक गरिसकेपछि यस्तो आउँछ, यसमा ओके गरिदिनुहोस्, फेरि एकचोटि गर्नु। अब हेर्नु साथीहरू कति राम्रो भयो है, देख्न सक्नुहुन्छ कति राम्रो युट्युबको ब्यानर के अरे थम्बनेल चाहिँ यहाँ क्रिएट भएको छ है। ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ साथीहरू है। ल हेर्नुहोस् त, यो तरिकाले राखिदियो भने कति राम्रो भयो है। अब यति भइसकेपछि अब हामीले यसलाई सेभ गर्नुपर्ने छ साथीहरू है। अब सेभ एज अ इमेजमा जानुहोस्, यो चाहिँ नभुलिनु होला। यो सेभ गर्दा चाहिँ तपाईँले सेभ गर्दा चाहिँ अल्ट्रामा क्लिक गर्नुपर्ने हुन्छ है। अनि तपाईँको यो फर्मेट चाहिँ पिएनजीमा गर्नुपर्ने हुन्छ। यो दुईटा ध्यान दिनु होला सेभ गर्दा। सेभ ग्यालरी गरिदिनुहोस्। तपाईँको चाहिँ थम्बनेल चाहिँ क्रिएट भएको छ।
With Traveloka, compare and find the greatest travel deals with us.
तपाईँले यस्तो एड देख्छ साथीहरू यहाँनिर एकैछिन है।
Book now.
अब एड सकियो, यसको मतलब तपाईँले चाहिँ बनाउनु भएको थम्बनेल चाहिँ हाम्रो फोटोजमा आएर बसेको हुन्छ। हेर्नु त साथीहरू कति राम्रो छ ल। आहा, ल तपाईँहरूले पनि यसरी नै तपाईँले आफ्नो यो मोबाइलको एप मार्फत चाहिँ यो युट्युबको चाहिँ थम्बनेल बनाउन सक्नुहुन्छ है साथीहरू। ल सबैलाई धन्यवाद मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। यसरी नै हेरेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला है। मेरो च्यानल मनपर्छ भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिएर जानुहोला। सबैलाई धन्यवाद।